हामी एकातिर समस्याको हल गर्ने पनि भनेका छौँ, अर्कोतिर समस्या हल गर्न सरकारले खोजेको छ कि छैन भनेर बुझ्ने र त्यहाँ खोजेको रहेछ भने त्यसलाई प्रेरणा दिएर अगाडि बढाउने कुराहरूमा कतिको ध्यान दिएछौँ भन्ने कुराहरू पनि हो। अब यो तपाईँले भनेको लामो समयसम्मको बसोबासीलाई के गर्ने भन्ने प्रश्न कहाँ गएर जोडिन्छ भने फेरि यो पनि कानुनमै जोडिन्छ, कानुनमै जोडिन्छ। नेपालमा हाम्रो देशमा 21 सालबाट भूमि सुधार लागू भयो र नापी प्रक्रिया सुरु भयो। कुनै जिल्लामा 21मा नापियो, कुनैमा 22मा नापियो, कुनैमा 25मा नापियो, कुनैमा 27मा नापियो, कुनैमा 30मा नापियो। अहिलेसम्म नापी चलेको चलै छ, चलेको चलै छ, तर पनि पुरै नापेर सकिएको छैन। कुनै कुनै जिल्ला त 200-300 रोपनी, 500 रोपनी पनि नापिए, जिल्लाभरि नै त्यत्तिकै छ। हामी त यहाँ जग्गा नापी भएर आफ्नो लाल पूर्जा लिएर बसेका पनि छौँ। त्यति बेला नाप्दाखेरि जति आबादी थियो त्यति नापियो, अरू के देखियो? टोटल जङ्गल देखियो, किन भन्दा अर्को नक्सा त थिएन। यतिसम्म कि नापीमा सामान्य छुट भएको रहेछ। यहाँ कैलालीको एउटा जग्गा अहिले 30 बिघा जग्गाको कुरो आइरहेको छ होइन त। त्यो के भएको छ भने सबै लाल पूर्जा छ उहाँहरूको, तर नापीमा त्यो नक्सामा कायम भएको रहेछ, कायमै भएको रहेछ। अनि देख्दा जङ्गल देखिन्छ, लाल पूर्जा भएर के गर्ने, हामीले अगाडि बढाउनै सक्दैन, जङ्गल कानुनले दिन पाइँदैन भन्छ। यी धेरै कुराहरू छन्। अब फेरि कतिपय पालिकाहरूले यो वर्गीकरण गर्दा के रहेछ भने कोही लोन लिने खाले रहेछ भने अलि बढी राखिदिए मूल्याङ्कन भन्ने पनि छ फेरि। अनि त्यो मूल्याङ्कन गर्ने ठाउँमा पनि त्यही सिफारिस गरिदिन्छ। यस्ता कतिपय कुराहरू छन्। हाम्रो चेतना, हाम्रो अवस्था, हाम्रो साधन स्रोत, यी सबै कुरा हेरेर पनि कति बेला कुनलाई जिम्मा दिने भन्ने कुराहरू निर्धारण गर्नुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ हामी आवेगमा आएर अधिकार पायौँ भनेर सबै कुरो एकैचोटि हुन्छ भन्ने कुराहरूमा पनि नजाउँ। क्रमशः हामीले संविधानले निर्दिष्ट गरेका कुराहरू र हाम्रा तीन सरकारले कार्यान्वयन गर्नुपर्ने कुराहरू क्रमशः पुरा गर्दै जाने हो। मानिसहरूले यसलाई ध्यान दिनुहुनेछ भन्ने पनि मैले राख्न चाहन्छु। लगभग हामीले धेरै कुराहरू गर्ने सन्दर्भमा आयोग, भूमि समस्या समाधान आयोगले कामको सुरुवात गरेको छ। अहिले हामीले के भनेका छौँ भने यो थायी आयोग हुनेछ, 3 वर्षको हुनेछ र यो जग्गा जमिन वितरण गर्ने, अब फेरि फाँडेर पाइन्छ अथवा भोगेर पाइन्छ भन्ने कुराको अन्त्य गर्नुपर्छ भनेर भनेका छौँ। वास्तविक सुकुम्बासी भूमिहीनलाई सरकारले बनाएको नियमअनुसार निःशुल्क दिइन्छ। जो अवस्थित भनिएको छ उहाँहरूलाई राजस्व लिएरै दिइन्छ, राजस्व सरकारले तोकेको छ, तोकेको अनुसार लिएर दिन्छ। त्यसलाई अहिलेको व्यवस्थापन संविधानमा व्यवस्थापन गर्ने भनेको हुनाले एकपटकलाई पुरा व्यवस्थापन गर्ने अनि जग्गा पाइन्छ भन्ने कुराको अन्त्य गर्ने, कसैले व्यवसाय गर्छ भने लिजमा दिने व्यवस्थापन गर्ने गरी सरकारले आफ्ना नीतिहरूलाई अगाडि कार्यान्वयन गरिरहेको अवस्था छ। यहाँले त्यही किसिमले बुझ्नुहोला र आयोगलाई आफ्नो ठाउँमा सहयोग पुर्याएर तपाईँ हामीले सहयोग नगरे आयोगले काम गर्न सक्दैन, किन भन्दा गाउँको अवस्था तपाईँ हामीलाई थाहा छ। हामीले त्यो अवस्था बुझेर काम गरिदियो भने सहज हुन्छ। यी सबै कुराहरूमा यहाँहरूको ध्यान केन्द्रित हुनेछ भन्ने पनि मैले राख्न चाहन्छु र यहाँहरूले केही केही जिज्ञासा राखेर पछि जानकारी लिने कुरा पनि राख्नुभएको छ। हाम्रो मन्त्रालयबाट हुन सक्ने हामीसँग भएको तथ्याङ्क, हामीसँग भएको डाटा, हाम्रो साधन स्रोतले खोजेर ल्याउन सक्ने कुराहरूमा हामी अपडेट हुने कुराहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ। र हामीसँग भएको प्रविधि तपाईँहरूलाई भनौँ, म आउँदा दिनदेखि, म मन्त्री भएर बहाल हुँदा दिनदेखि चारवटा कुरा मागेको छु। चारवटा कुरा, हदबन्दीभन्दा बढीको जग्गा कति छ, आसन हदबन्दीभन्दा माथिको जग्गा सरकारको नाममा कति आयो र हामीसँग अहिले सार्वजनिक भनेका कति छन् भनेर हामीले प्रत्येक मालपोत कार्यालय, पालिका सबै माग गरेका छौँ, पत्राचारै गरेका छौँ, तर आउँदैन। किन भन्दा कहीँ प्रविधि छैन, कहीँ के छैन, कहीँ के छैन, हामीसँग नक्सा छैन, नक्सा हेर्ने प्रविधि छैन, यस्ता कुराहरू आइरहेको अवस्था छ। त्यसकारण हामी अहिले देशभरिमा जग्गा कति छ, जङ्गल कति छ, आबादी कति छ, हामी यहीँबाट छुट्याउन सक्छौँ, यहीँबाट छुट्याउन सक्छौँ प्रविधि प्रयोग गरेर। तर त्यहाँभित्रको बस्ती अनि त्यहाँको यकिन क्षेत्रफल ती सबैहरू गर्नलाई अलि समय लाग्छ। अब यी सबै प्रविधिको विकास गर्दै जाने क्रममा हुने कुराहरू हो। यहाँहरू सबै हामी एउटा चासोको विषय छौँ, देखिएका समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा छौँ।